सम्पूर्णलाई नमस्कार। विद्यार्थी भाइ बहिनीहरूले क्लास 10को, यो क्लास 10को पढाउन गइरहेको छु। क्लास 10को च्याप्टर रहेको छ फर्स्ट सेट भन्ने च्याप्टर। यो सेट च्याप्टरमा यो मैले फर्मुलाहरू को रिभिजन अगाडि गरिसकेको छु, त्यो हेरिदिनु हुन अनुरोध पनि गर्छु। र अहिले चाहिँ यो के छ भने क्वेसन अनुसार म पढाउन गइरहेको छु। क्वेसन रहेको छ, given that number of A 5, number of B, number N भनेको cardinality, counting number is called cardinality। गनेर लेखेको। एमा पाँचवटा सेट र बीमा छवटा र बिचको कमन भनेको दुइटैको बोथ, लाइक बोथ अथवा भन्न सक्छ। त्यस्तो बेला यो इन्टरसेक्सन हो two, where A and B are proper subset of U, युका proper सबसेटहरू हुन् भन्यो। ए युनियन बी निकाल। एन not ए भनेको वानली ए, एन not be भनेको वानली बी हो। By using a Venn diagram, van डायग्रामबाट पत्ता लगाऊ भन्यो। सोलुसन फ्रम भेन डायग्राम, यो गिभन लेख्नु होला है। भेन डायग्राम, यहाँ यु दिने हो। यो भेन डायग्रामबाट यो पत्ता, युजिङ भेन डायग्राम गरेर यो निकाल भन्यो है। यहाँ दुईवटा सेट छन्, number of A and number of B। यो कमन भयो भने ओभरल्यापिङ हुन्छ है, खप्टिन्छ, जो इन्टरसेक्सन दिन्छ। एमा कतिवटा? पाँचवटा। बीमा कति? छवटा। तर बिचको कमन कति? टू। तर यहाँ छमा दुई घटाउनु पर्छ, यहाँ चार, चार र दुई जोडे पुरै नै हो है, बी भनेको पुरै हो। फाइभमा टू घटाए कति रह्यो? थ्री। यो थ्री भनेको थ्रीमा टू जोड्यो भने फाइभ हुन्छ भने नम्बर अफ एमा पाँचवटा इलिमेन्ट हुन्छन् भने। अब बाँकी रह्यो युमा कतिवटा हुनुपर्छ? युभित्र सबसेट ए बी र इन्टरसेक्सन छ भने। अब सोलुसन, ए सोलुसन माथि गयो, तर number of A union B, number of A हो, number of B minus number of A intersection B। Number of A कति छन्? Five. Number of B six, तर बिचको कमन घट्छ। छमा 11, 11मा दुई घटाउँदा कति भयो? नौ। जोडौँ त, यो नौ हुन्छ न। थ्रीमा टू जोड्ने कति? फाइभ। फाइभमा फोर जोडे नाइन। चार दुई छ, छ तिन कति? नौ। नौ नै आउँछ। ए र बीका सबै इलिमेन्ट जोड्यो भने नौ हुनु पर्यो। अब N not A, N not A भनेको ओन्ली यो थ्री, नम्बर अफ एबाट बिचको घटाउनु पर्छ। ए कति? फाइभ। तर टू घटायो भने कति भयो? थ्री। यो थ्री हो यही। N not B, N not B, number of बीबाट तर बिचको घटाउने हो, ए इन्टरसेक्सन बी। हेर न, यो पुरैबाट बिचको कमन भाग घट्यो भने यही भनेको एन not be हो। सिक्सबाट टोटल टू बिचको कमन घटायो भने फोर बाँकी रहन्छ। यही नै एन्सर हो। ए युनियन बी यहाँ निकाल्यो, एन not ए र एन not be यहाँ आयो। यसको सोल्युसन हुन आउँछ। In a survey of 150 people in a class, एउटा क्लासमा 150 स्टुडेन्ट रहेछन्। 75 लाइक नेपाली, 75जना नेपालीमा मन पराउने, 90 लाइक इङ्ग्लिस, 90जना इङ्ग्लिसमा मन पराउने। If there are no student, कुनै पनि स्टुडेन्ट छैन अरे, who dislike the both subject, दुइटै मन नपराउने स्टुडेन्टमा कुनै छँदै छैनन्, त्यो भनेको के हो त? जिरो भयो है, जिरो। दुइटै मन नपराउने कतिजना रहेछन्? दुइटै डिसलाइक बोथ सब्जेक्ट, दुइटै भनेको नेपाली र इङ्ग्लिस कुनै पनि मन नपराउने छँदै छैनन् भन्यो भने त्यो त जिरो भयो। Answer the following question based on the information भन्यो। ए नम्बरको कार्डिनालिटी नोटेसन। कार्डिनालिटी नोटेसन भनेको counting number is called cardinality। 150 people भनेको नम्बर अफ you मान्न पाइयो। नम्बर अफ हामीले के गरौँ भने let the student like Nepali and English be N and E respectively भन्ने है। अब नम्बर अफ you भनेको कति? 150 जना छन् युमा। यसलाई हामीले अर्को तरिका लेख्न सक्छौँ, नम्बर अफ नेपाली, ए अलि ल्याङ उ भएन, number of N union English दुइटै। यहाँ त कुनै मन नपराउने, अब दुइटै मन पराउने भन्ने त्यस्तो छैन, त्यही कारणले मन नपराउने भने बोथ यहाँ नजिक दिएछ। There is no student, कुनै पनि student who dislike both subject, कुनै बोथ मन नपराउने जिरो लेख्नु पऱ्यो। Number of 75 like Nepali, Nepali मन पराउने 75। नम्बर अफ इङ्ग्लिस मन पराउने, इङ्ग्लिस मन पराउने 90 जना छन् भने number of N union E को कम्प्लिमेन्ट कतिजना भए? 0। Number of N intersection E मन पराउने पनि होला, मन पराउनेलाई हामीले के गरौँ? Let be X, let be X, X मानौँ। ए को एन्सर सोलुसन भयो। अब बी नम्बरको सोलुसन फरक छ। बी नम्बरको the represent the given information in Venn diagram. The above information in Venn diagram, Venn डायग्राममा देखाउँ है। यसलाई भेन डायग्राममा देखाउँदा number of N, number of E, बिचको कमन भाग कति छ? एक्स मानौँ हो। अनि बिचको कमन मानिसकेपछि एन भनेको कति? 75 माइनस एक्स गर्न पायो। ई भनेको कति छ? 90 छ। 90 माइनस बिचको कमन भाग गर्छ, वानली छैन है। वानली भन्यो भने के गरिन्छ? यो नै हुन्छ, प्लस हुन्छ, फेरि त्यतिखेर प्लस हुन्छ, बाहिर के हो? जिरो, जिरो लेख्नु पर्यो है। अब यो सी नम्बरको क्वेसन रहेको छ। मैले यता गरेँ सी नम्बरको सोलुसन। सी नम्बरको के छ भने determine the number of student who like both subject, who like both subject, who like both subject, who like both सब्जेक्टको लागि के गर्यौँ? एक्स बी भनेर है। अब के गर्ने भने यो फ्रम the Venn diagram भन्यो भने भयो है। फ्रम भेन डायग्राम, अलिअलि ल्याङ्ग्वेज लेख्नु पऱ्यो है। यो म्याथमा ल्याङ्ग्वेज बिना अलि हुन्न, ल्याङ्ग्वेज लेख्नु पऱ्यो माथिल्लो लेभलमा। अब के हुन्छ भने 150 is equal to total भनेको 150 हुन्, तर अब यो चाहिँ प्लस गर्नु पऱ्यो, 75 माइनस एक्स हो, यो प्लस यो प्लस यो, यो plus zero, plus X plus 90 minus X plus zero, बाहिरको जिरो प्लस गर्नु पऱ्यो। 150, यो एक्स र एक्स कट्यो, प्लस माइनस कट्छ। 75मा 90 जोड्यो भने 5, 165 minus X, X यता लगाउँ, यो ठुलो छ, 150 उता लिने, 165 माइनस 100, एक्सको ठाउँमा 150 गयो, 150 ठाउँमा एक्स आयो, अथवा माइनस वाइ यता आयो प्लस, यता गयो माइनस, एक्स बराबर कतिजना? 15। 15 student who like the both subject लेखिदिने, 15 student who like both subject. C नम्बरको एन्सर यति भयो है। यो राम्रोसँग गर्नुहोला। मैले प्रत्येक च्याप्टरको भिडियो हाल्नेछु, हजुरहरूले एकदम ध्यान दिएर पढिदिनु भयो भने सायद राम्रो हुनेछ भन्ने आश गरेको छु। र मैले यो अब बी सीको भयो, अब डी नम्बरको म यतातिर मेटाउन गइरहेको छु, यो हजुरले गर्नु है। डी नम्बरको solution, compare the number of student. Compare भनेको डिभाइड गरे अथवा रेसियोमा लियो भने हुन्छ, माइनस गर्न पनि मिल्छ है। Compare the number of student who like both subject, who like both subject, who like both subject, who like both subject. दुईटै मन पराउने कतिजना छन्? 15 स्टुडेन्ट। अनि with the number of student who like English, who like English, जुन चाहिँ इङ्ग्लिस मन पराउने, इङ्ग्लिसमा कतिजना छन्? 90। अब the ratio कम्पेयरमा गर्दा रेसियो पनि गरे हुन्छ, माइनस गर्नु मिल्छ है। पहिला सुरुमा बोथको लेखौँ, 15 अपन 90, 15 1 the 15, 15 6 जा 1:6 एन्सर हुन आउँछ। फिनिस। ल, म प्रत्येक भिडियो छोटो छोटो बनाएर मैले दुई दुईवटा अपलोड गर्ने गरिरहेको छु। यो प्रत्येक च्याप्टरको भिडियो पनि हाल्नेछु, हजुरहरूले ध्यान दिएर बुझिदिनु होला र केही जिज्ञासा छन् भने कमेन्टमा गरिदिनु हुन अनुरोध पनि गर्छु। आज यति नै क्लास, हस्, म बिदा हुन्छु, धन्यवाद।